हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. It's Nikki Vlog, it's me Rupa. I hope so हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, मलाई आज चाहिँ यो भ्लग चाहिँ एकदम ओपनिङ गर्दा एकदम हाँसो लागिरह, यति हाँसो लाग्यो किन भन्दा चाहिँ है, आज हाम्रो चाहिँ स्याटरडे चाहिँ पिकनिकको होइन, मोटु एन्ड पत्लुको हाम्रो ग्रुपको धेरै पछि चाहिँ हामी लास्ट टाइम गएको भनेको चाहिँ सेक्रेटरी थाकडाँडा चाहिँ हामी गएको थियौँ होला। त्यसपछि चाहिँ हामी गएको भनेको चाहिँ अब अहिले हो कि बल्ल होइन। अनि यो पिकनिकको कुरा गर्दा त यति पोस्टपोन भएको भई भएको भई, कहिले म बिमार हुने, कहिले रोशनी, कहिले भाइहरूको काम पर्ने, यस्तो गर्दा गर्दा अनि फेरि यो चाहिँ के भन्छ पुस महिना लागेपछि हामी गुरुङहरू नि त हाम्रो चाहिँ महाचाड लोसार थियो। अनि यति ठाउँमा पार्टीमा जाँदा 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 हाम्रो यो पिकनिक चाहिँ क्यान्सल भइसकेको थियो। पोस्टपोन हुँदा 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 ल भयो भनेर अझै आजको डेटमा पनि क्यान्सल भइसकेको छ, तर जेसुकै होस् भनेर। अनि यति धेरै थियो नि त हाम्रो ग्याङको साथीहरू, मलाई हाँसो लागिरहेको, सबैजना घटेर अहिले I think 7-8 जना मात्रै छौँ है।
सबै घटेर 7-8 जना मात्र।
अनि कुरा के भयो भन्दा यो चाहिँ हो जेब्रे झोला, यसमा चाहिँ मैले सामान राख्नलाई चाहिँ यो लिगेको हो। अनि कुरा के भन्दा न हाम्रो जुन मेन हुनुहुन्छ नि हाम्रो निसु दोस्त निशान्त, उहाँको न अतापत्ता कुछ नै मासु ल्याउने चाहिँ उहाँको काम हो। बिहानबाट यति कल गरेको छु, कल रिसिभ गर्नु भएन। अनि उता निशान भाइ के अरे सरी सनमले पनि कल गरेछ, उठाइ रिसाएर सनम यति रिसाइसक्यो।
रिसाएर उद्दुम।
अनि यो हाम्रो घर भयो, अलिकति माथि यहाँ तिनकुनेमा चाहिँ हाम्रो घर म्युजियममा हजुरहरूलाई थाहा छ नि त होइन। तिनकुनेमा चाहिँ हाम्रो सनमहरूको चाहिँ अफिस छ। सनमले सब कुछ रेडी बनाइसक्यो, ऊ रिसाएर मुरमुरिसक्यो। अब म एक्लै जान्छु भनेर कति अब कसैसँग जान्न, म सामान लिएर हजुरलाई चाहिँ भिजाएको दाल पठाइदिन्छु, आफूले चाहिँ पनिर अन्डा बोकेर जान्छु आफ्नो भाग अरे। अनि मासु त निशानले ल्याएकै छैन अहिलेसम्म, निशान दोषले गर्दा यति लेट भइसक्यो। विशाल चाहिँ उहाँ बाउ मारेर गएको थियो, विशाल चाहिँ यसरी बिहानै आएर म पिकनिक स्पोटमा आइसक्यो, हजुरहरू आउनु अरे।
यस्तो अचम्म क्या है।
अचम्म। अनि कस्तो भयो भन्दा जस्तै अब भाइहरूको चाहिँ यहीँनिर अफिस छ, विशाल र सनम चाहिँ यहीँ छ, हाम्रो घर यहाँ नजिकै छ, 5 मिनटको ग्यापमा होला I think होइन। रोशनी छ छोरीबाट, निशान छ उता के भन्छ सिर्जना चोकमाथि के आलु माइला चोकमा छ कि ऊ चाहिँ।
आलु माइलो चोक भन्दा उता।
अनि त्यही गर्दा लास्टै ढिलो भयो। अनि अरू अरू भाइहरू त झन् कहाँ हो कहाँ। हामीले चाहिँ आधा सामान अनि कस्तो भन्नाले हाम्रो चाहिँ सबै चाहिँ बाहिरबाट मगाउने भन्थ्यो सामानहरू, तर जब हाम्रो सबै साथीहरू घट्दै गएपछि घरमा जे छ त्यही गर्ने भनेर हामीले चाहिँ घरकै सामानहरू चाहिँ अब यसरी रेडी गरेको छौँ। अब सिम्पल हो, यहीँ खोला दोबिल्ला खोलामा हो हामी जाने भनेको हाम्रो लोकेसन भनेको। अनि अब चाहिँ यतिको सिम्पल हो, म रेडी भएको, बहिनी पछाडि छ, हाई भनिदेऊ।
हाई।
अनि उहाँ सोनम रिसाइछ क्या, मलाई पनि रिस उठिसक्यो, केही खाएको छैन। अब त्यसपछि हामी भनेको अब जान्छौँ दोबिलामा, सोनम आएपछि निशान कता पता नै त्यो बेलामा को लागि हाम्रो यस्तो रमाइलो टाइपको होइन भ्लग, अक्रम बक्रम भ्लग हेर्नको लागि हजुरहरूले के गर्नुपर्छ भन्दा हामीलाई कुर्नुपर्छ, हामीसँगै आउनुपर्छ है साथीहरू। अहिले को को आउनुहुन्छ हामी देखाउँछौँ। अहिलेलाई चाहिँ स्टे ट्युन our YouTube channel.
यो चाहिँ
साथीहरू यो चाहिँ हाम्रो सामानहरू हो होइन, वनभोज पहिला पहिला स्कुलको बेलामा गइन्थ्यो नि त्यस्तै कि यो चाहिँ हाम्रो वनभोजको लागि यो सामान हो। अनि यहाँ चाहिँ 5 लिटरको कुकर छ। अनि मैले थोरै दाल धनालाई अलिकति घिउ लिएको छु, अनि चोरौई।
चोरुवै।
अनि यो चाहिँ जिम्बु, त्यसपछि यो चाहिँ जिरा लिएको छु। पत्ताहरू यहाँ योहरू कति पो आउँछ लाग्दछ कि।
यो चाहिँ हाम्रो भेन हो, यसमा चाहिँ हामीले सामान राखेको छौँ। अनि यता चाहिँ नारायण। हेर्नुहोस् दिदी चाहिँ त्यहाँ बसेछ होइन। ल ल भयो होला जाउँ। निस्क्यौँ उता होइन, जेलमै बसे जस्तो भयो।
साहब साहब एक बार निकाल्नु न मुझे।
ड्राइभर दाइ मन पर्यो मलाई भन्।
ओहो।
गाडी आउन बन्दीपुर। त्यो पुल छेउमा बस्छ बाटो बन्द रहेछ, त्यहीँ फर्केर आउँछौँ हामी।
साथीहरू, हामी जुन स्पोटमा जान लागेको त्योमा त हेर्नुहोस् यहाँ बाटो बन्द रहेछ। त्यही भएर अब यहाँबाट यहाँ जुन ठाउँमा जाने सोचेको थियौँ त्यो ठाउँमा चाहिँ नजाने भयौँ। अब चाहिँ हामी फर्किन्छौँ।
त्यहाँ जाने बाटै छैन।
ल यहीँ छौँ हामी अझै पनि। बेहाल हरवश्य।
यता हेर्नुहोस्, यही मुलाले हालिदिन्छु म। रिस उठ्यो निशानलाई।
के भयो रूपा भन्छ खास?
निशानले भनेको लोकेसनमा चाहिँ अब पुरा जानै मिलेन, बाटो नै ब्लक। अब यहाँ दोबिलाको बिचमा आएर सबै प्याक छ पिकनिक स्पोट, अब के गर्ने र? अनि त्यो जुन अर्गनाइजर छ नि फटा, त्यो मान्छे त आएको छैन अहिलेसम्म। म फटै भन्छु, रिस उठ्यो नि सुदोस हजुर फटा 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 धोकेबाज।
साथीहरू, हामी चाहिँ जुन ठाउँमा गएको थियौँ नि त्यो ठाउँमा चाहिँ नभएर अनि हामी चाहिँ लास्ट टाइम हामी जुन ठाउँमा पिकनिक खान आएको थियौँ नि आकी हामी हाम्रो फ्यामिलीहरू हो, त्यही ठाउँमा आयौँ लास्टमा हामी। त्यही ठाउँमा आयौँ लास्टमा हामी पिकनिक खानको लागि चाहिँ। एउटै स्पोट हुने भयो, तर पनि के गर्नु। अनि पहिला चाहिँ तोरीहरू फुलेको थिएन, यतापट्टिको भागमा मात्र फुलेको थियो। अहिले त सबैतिर हेर्नु त, सबैतिर तोरी फुलेको छ हेर्नु ल।
दामी। ल।
खै ल साथीहरू, हामी चाहिँ अब हामी तिनजना मात्र के, यो 5 किलो कुखुराको मासु त अब मैले खान्न, म भेज भइहालेँ, यो दुईजनाले खान्छ। एउटा रोस्ट बनाउँछु, 2.5 किलोको रोस्ट, सारेको चाहिँ।
दिदीले खानुहुन्छ कि?
मुला।
ए अँ, मैले त मुला खान्छु।
ल अब यहाँ सामानहरू उस गर्दै सार्दै।
बेला पनि भएछ भन्नु पऱ्यो।
ल यहाँ सामान हामी झार्दैछौँ भ्यानबाट, भेन भएर सजिलो भयो क्या हामीलाई। आए गाइज आए। यो अगाडि आएकोहरू सबैभन्दा ढिलो हो, अनि त्यो दुइटा त बिचरा छिटै हो। हाँ यहीँ हो।
यही हो।
गाइज यिनीहरूको बेइज्जत गरिदिनुपर्छ हेर्नुहोस् यहाँ कुकर यहाँ।
जानुपर्छ भित्रबाट पकाएको कि बाहिरबाट पकाएको थाहै छैन।
सन्तोषलाई भन्छ। हेर्नु त्यो भाँडा।
ए यो दाल त ल हेर्नुहोस्, पिकनिक खाने एकजना दुईजना तिनजना चार पाँच छ अनि मसँग 7 जना ओन्ली गाइज।
चिनी र चियापत्ती कहाँ छ?
ए अँ स्याल देखेँ,
ऐनाबाट देखिरहेको छ, स्याल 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 स्याल। अरे
कुकुर त कहाँ त्यसरी भाग्छ त नि।
कस्तो कुकुर जस्तो गरेर भागेको त नि यो त। अनि ल अब हाम्रो चाहिँ यहाँ काम सुरु भइसकेको छ होइन। कसैले पाउरोटी चाहिँ तताउँदैछ, कसैले पाउरोटीमा जाम लगाउँदैछ, अनि त्यसपछि यता चाहिँ प्याज काट्दैछ। हेर्नुहोस् एउटा उसमा राखेर चढाउनु पऱ्यो क्या यो।
लौ चढाउ त एउटा अन्डा, अलिकति कुखुरा अनि ब्रेडहरू।
ल यहाँ निशान्तले चाहिँ खानेकुरा चढाउँदैछ के, फेरि यहाँ आइसकेपछि चढाउनु पर्छ हाम्रो जे पाके त्यही। तर मनमा के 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 भन्दैछ उसले। हो गुड। अनि यहाँ ढुङ्गाले च्यापिदिउँ कि।
सानो
ल हेर्नुहोस् हावा आएर चाहिँ यस्तो गाह्रो भइरहेछ है खानेघरि, त्यो ग्यास मरेर। अनि हाम्रो चाहिँ खानेकुरा रेडी भइसकेको छ, अब हामी फटाफट खान्छौँ। कस्तो हुँदैछ त नि पिकनिक? बल्ल चिया पाइयो होइन 1 बजे।
तल तिनवटा आइसक्यो खालि अन्डा। अब नखा।
बिचरा खान्थ्यौ न। चियापत्ती अलिक कम भएछ भाइ।
हजुरलाई यति यति खाऊँ अहिलेलाई, अनि फेरि बनाएर खाउँला।
Thank you. ल साथीहरू हाम्रो चाहिँ अब पिकनिक सुरु भइसक्यो भनौँ लगभग। हेर्नुहोस् यहाँ अन्डा छ, अनि त्यसपछि मेरो चाहिँ यहाँ दुधको चिया, अनि ब्राउन ब्रेड र व्हाइट ब्रेड, अनि यता फेरि आफैले छुट्टै ब्ल्याक टी लिएर आएको छु। ऊ हाल्दैछिन्।
रम हो यो मलाई चाहिँ।
ओहो छ्या।
लानुभयो
ल चियर्स
मैले नि
चेस तपाईँको कालो चिया
चियर्स।
कुकर फाल्छु अब।
कस्तो हुँदैछ पिकनिक?
एकदम मजा भयो, त छिटो भोक लागिसक्यो।
1 बज्न लागिसक्यो तँलाई थाहा?
हो।
लाग्यो भनेको कि लाग्यो भनेको खाएको छैन, यहाँ खाँदै। अब चाहिँ हामी चाहिँ यहाँ आलु छोडाउनु लागेको, केरा हो, अनि त्यसपछि यता काउली र अनि त्यसपछि चाहिँ यो सलादहरू पनि काट्न लागेको हो।
हाम्रै हो नलाग्नु।
सबभन्दा। ल लु पापड बनाउने मान्छेहरू मोटु दोस्त अनि सबभन्दा बढी काम गर्ने त सनम नै हो।
अब चाहिँ हल्का मध्यम गर्दै हुन्छ आगो। नरम हो।
झोक्राएर पापड हालेछन्।
अँ।
पापड रेडी, अब प्राउन हाल्ने अरे। ए यता यी काटकुट भउँदैछ,
चिम्टा भएपछि हुन्छ कि।
देखाउनु पऱ्यो नि। नारायण त पलेटी मारेर बसेछ। ए यता फेरि तरकारी सरकारी काटकुट।
हामी चाहिँ यहाँ म चाहिँ आलु काट्दैछु, उसले चाहिँ हेर्नु त काउलीको त कुरै नगर्नु, यस्तो किरा भएकोवाला काउली लिएर आएको छ।
काउली ल्याउने हो।
ऊ काउली ल्याउने मान्छे यी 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 यही हो, यही हो काउली छान्ने मान्छे।
नारायण भन्दै हिजो काउली के भन्दै
अब मलाई सुरुमा त तपाईँ आलु छान्नु म काउली छान्छु।
पोखरामा चाहिँ एउटै मात्र दोकान भए जस्तो रे, एउटै मात्रै त्यो सब्जी मन्डी भए जस्तो केटाहरूले के
हाम्रो दाइ चिनेको छ अफिसनिरको, 200 रुपियाँ दिन छ बाँकी, त्यहीँ जाम अरे।
ल हेर्नु यस्तो राम्रो छ हाम्रो काली काली आइसक्यो पुच्छर हल्लाएर तोरीबारीमा खानेकुरा दिन गयो हेर न। एउटा चाहिँ कस्तो इन्सिडेन्ट भयो कि आगो लागिगयो कि। ल हेर न यता यता बेइज्जत बनाएको छु यहाँ आगो टिप्यो।
भिडियो
अनि यता ल हाम्रो प्राउन, वाह कस्तो भयो डढेको प्राउन खाँदा मिठो भयो।
मिठो भएको नि।
नजिकै खाना आइछिन्।
ल साथीहरू हेर्नुहोस्, त्यो दुईजनालाई हामीले पानी लिन पठाएको थियौँ, दुईजनाले पानी बोकेर आउँदैछ चाहिँ। एकजना चाहिँ मोबाइलमा बिजी, एकजना चाहिँ यहाँ के भन्छ अरे सलाद काट्दै,
कुन हो र यो?
अनि चाहिँ यता चाहिँ हाम्रो मोटुले चाहिँ आलु फ्राई गर्दैछ होइन। त्यसपछि काउली, अब भेजिटेबल बनाउने पहिला।
के भन्यो नारायण?
ठक्कै।
पकाइसक्नु भएको आलु अनि यो बनाउँदै हो। यो हाम्रो सेकेन्ड लट चिया है, होइन मोटु दोस्त?
हेर्नुहोस्, हाम्रो काउली र आलु अनि केराउको तरकारी कस्तो राम्रो पो भएछ। वाह, दामी भयो त रूपा। हाम्रो चाहिँ के के पाक्यो निसु?
हाम्रो दाल पाक्यो, सब्जी बन्यो, अब मासु हो।
ए ल ल ल। तिमी त्यहीँ बस, अहिले पछि मासु पाकिसकेपछि कालु तिमीलाई दिन्छु है, बुझ्यौ कालु? कति राम्रो भयो। ल साथीहरू, त्यहाँ हेर्नुहोस् न। किन हो र त्यस्तो गर्न लागेको?
पर्खिनु पर्खिनु पर्खिनु।
के भएको होला यिनीहरू?
ल ल ल।
नयाँ लास्ट हँसायो भाइ यिनीहरूले। फोटो सेसन गर्ने भनेर जबरजस्ती मोटुलाई बाइकमा चढाएर सबैजनाले त्यही बाइकमा पालै पालो।
अनि यस्तो हो के, धेरै पछि चलाएको हो नि त यो बाइक।
त्यही भएर।
त्यही भएर अब कहिले मैले, कहिले उसले, कहिले मोटु दोस्तले, पालै पालो।
पालै पालो फोटो सेसन होइन।
हामी त पर्फेक्ट हो फेरि।
भयो रूपा भयो।
सन्तोष त आउँदिन भन्छ त।
बाइकमा फर्स्ट टाइम फोटो खिच्दा कस्तो फिल भयो?
कति हाँसो लाग्यो कस्तो। बाइक त एकदम मनपर्ने, तर हाइटले मार खायो, तर एकदम मनपर्ने। यो कसो
यता फेरि फोटो सेसन स्टिल हुँदैछ होइन, खिचिदिने मान्छे चाहिँ यता।
तिमी त यो दिल दिल गर न, म भिडियो बनाइदिन्छु, उडाइदेऊ न।
अनि उता चाहिँ सामान लिन गएको भाइ दुईजना आइसकेको छ हो। ल साथीहरू, यहाँ यिनीहरूको भिटामिन डी हो यो, भिटामिन डी सुरु भइसक्यो यहाँ।
रेड बुल
ओ ल ल ल ल, के बनाउनु लागेको रूपा अब?
पनिर फ्राई गर्ने।
यहाँ पनिर हाल्नलाई।
ल यो ल्याल।
पनिर यतातिर फर्काएर हाल्नु।
त्यस्तै उब्रेर।
तात्यो।
छिटो उस गरिहाल, चलाइहाल। हो त्यसरी। के खाइ के हौ? कालुलाई हामीले अन्डा दियौँ भर्खरै, भोक लाएर कस्तो भयो चाहिँ। खाऊ खाऊ कालु खाऊ, पुच्चर हल्लाउँछ कि कति मजाले, बिस्तारै खाऊ।
आन्सु तिमीले मासु हाल्छौ
ल साथीहरू, यो चाहिँ म स्प्राइट खाँदैछु होइन, एकदम भोक लाग्यो। ल साथीहरू, हामी यतिजना यो पिकनिक खाने पनि होइन, अरू दुईजना आउने भनेको पनि आएनन्, त्यही भएर हामी यतिजना भए पनि आफ्नो पिकनिक चाहिँ हामीले सक्सेस बनायौँ। स्टिल हाम्रो पिकनिक हुँदैछ, एकदम रमाइलो भइरहेको छ। अब यहाँ मासु हुँदैछ फ्राई।
आउनै लाउनु कापड क्राउनहरू खानु है।
ल ल ल साथीहरू, हाम्रो चाहिँ यहाँ मासु पाक्दैछ, हेर्नुहोस् कति मजाले मिठो मासु पाक्दैछ। चाहिँ हामी खाना खान लागेको, हामी तिनजना चाहिँ खाना खान्छौँ। केटापाटीहरूले चाहिँ अहिले खाना खान्न अरे, यिनीहरूलाई खान मन छैन अरे। अनि अब चाहिँ हामी खाना खान्छौँ। यता फेरि हाम्रो दुईजना पाहुनाले पनि कुरिरहेको छ, उनीहरूलाई पनि दिनुपर्छ। ए कस्तो राम्रो भएको है चामल है। ल हाम्रो पिकनिक सुरु भयो, कस्तो भइरहेछ खानेकुरा?
खाए है।
ल यता पनि सुरु भयो खाना।
पानी आइदिएछ है मैले तपाईँहरूलाई
ए ल धन्यवाद।
ल दुईवटा पानी है।
ल हेर्नुहोस् मेरो खाना। ल हेर्नुहोस् साथीभाइहरू, तिनीहरू यति चले। ल सनमले सबिनालाई लिएर आयो। ल 5:30 भयो होइन, अनि बल्ल खाना खाँदैछ यिनीहरूले। ल खानुस् खानुस् हाम्रो पिकनिकवाला खाना। अँ ल त नि, हस् त नि। ल खाना, ल खानुस् मस्त। ल साथीहरू 7 बज्न लागिसक्यो, हामी चाहिँ स्टिल यहीँ छौँ होइन। अनि सामान प्याक गर्दैछौँ, भर्खरै भाँडा धोएर आएको दुःखले होइन। अब चाहिँ गाइज अनि बल्ल, अनि तिमी अघि नै आउनु पर्दैन हाँ, अघि नै आउनु पर्दैन? अनि अघि नै आएको भए तिमीलाई मासु दिन्थेँ नि मैले। अनि बल्ल आउने हो त तिमी। भ्याइयो, bye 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 bye. के गर्छौ त नि मासु अब खाने बेलामा आएनौ तिमी, बिचरा यस्तो पो भइरहेछ है। तिमी त अघि नै आउनु पर्थ्यो नि तिमी, अनि तिमीलाई मासु दिन्थ्यो, अहिले आएर नि। हामी चाहिँ यहाँबाट निस्किन लागेको, अब चाहिँ हामी घर जान लागेको। रमाइलो भयो आज पनि यो हाम्रो पिकनिकमा। अनि अस्ति नैको जस्तै गरेर माथिको डाँडामा पनि हेर्नुहोस् झिलिमिली। निस्क्यौँ भने नि हुन्छ लगभग होइन।
फेरि कैदी जेलमा आयो।
हामी चाहिँ गाडीमा, अरू चाहिँ सबै बाइक स्कुटरमा। ल यहाँबाट चाहिँ अब पहिला सुरु हामी चाहिँ रोशनीको घर यता हो, तपाईँलाई थाहा नि त अलिकति। रोशनीको सामान चाहिँ म र निशान छोडेर चाहिँ अनि हामी स्कुटरमा आउँछौँ भने म रूपा दिदी अब अगाडि बस्छ। फाइनली चाहिँ हामी घर आइसकेको छौँ। अब फटाफट यहाँबाट सामान निकालेर चाहिँ हामी माथि लैजान्छौँ। सरसामानहरू धेरै नै छ नि, ऊ लैजान पर्छ फेरि, यहाँ एकजनाले मात्रै गाह्रो हुन्छ नि, त्यही भएर।
ल साथीहरू हेर्नुहोस् म कुन स्थितिमा छु। म चाहिँ सुत्न लागेको होइन। अहिले चाहिँ 10 बज्न लागिसक्यो कि बज्यो?
बज्न लागिसक्यो।
ल 10 बज्न लागिसक्यो। अनि आज चाहिँ हाम्रो मोटु पत्लु ग्याङको चाहिँ पिकनिक थियो होइन। अनि के के भयो बिहान उहाँ गएपछि, स्पोटमा गएपछि मलाई फेरि हाँस लाग्यो होइन। भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ भ्लग हेरेर चाहिँ थाहा पाउनुहुनेछ।
थाहा पाउनुहुन्छ, तै पनि भन्नुहोस्
तै पनि भन्छु, यस्तो कमेडी कमेडी यति फन्नी फन्नी थियो होइन। मैले मोमेन्टहरू मैले पहिल्यै फुर्से खोला जाम भन्थेँ कि हाम्रो प्यारो फुर्से खोला जाम, त्यहाँ मजा छ।
मोमेन्टहरू।
एउटा कुरा त त्यहाँ पैसा पनि लाग्दैन, फ्री फ्री फ्री, पैसा लाग्दैन, नजिकै खोला छ। इफ हामीले लगेको जारको खाने पानी पिउने पानीहरूले चाहिँ हामीलाई पुगेन भने त्यहाँ घरहरूमा पानी आउँछ, माग्न मिल्छ, छिमेकीहरू छ भन्दा यो निकिता के यो फोन समात्ने निकिता र अनि हाम्रो अर्को निसु दोस्त के निशान्त थापा मगर निसु दोस्त नमानेर घरि आएर मोटो दोस्तलाई त्यहीँ जान मन लाग्छ, किन जाने त्यहाँ गइसकेको ठाउँमा फ्री हुन्छ भनेर, पानीको सुविधा हुन्छ भनेर, अस्ति भर्खर जानुभएको होइन भनेर दुवैजनाले नयाँ लोकेसनमा जाउँ, नयाँ भिडियो बनाऊँ, एडभेन्चर हुन्छ भनेर दुवैजना नमानेको। तर मलाई चाहिँ त्यहाँ एकदम मन लाग्थ्यो नि। अनि दोबिला पनि मलाई मन त पर्ने हो, मन नपर्ने त होइन, तर कस्तो हुन्छ भने बढी क्राउड हुन्छ कि झन् अहिले त यो विन्टर सिजन भनेको पिकनिक जाने डुल्ने घुम्ने सिजन हो नि त। ओहो, अनि हिजो निशान्त र रोशनीलाई चाहिँ हामीले स्पोट हेर्नु पठाएको थियौँ होइन। अनि स्पोट हेरेर जहाँ चाहिँ पैसा लाग्दैन, अनि त्यहाँ चाहिँ ल ठिक छ भनेर ओके गरेर आएको। त्यसपछि आज हामी गयौँ, गएको त जहाँनिर चार्ज लाग्छ नि सबै फुल प्याक के, ठाउँै थिएन। अनि त्यो अलिकति ठाउँ ठाउँ खुल्ला चौरमा चाहिँ लास्टै धुलो आउने कि, त्यही भएर हामी नबसेर। अनि मेन के भयो भन्दा हामी जाने बेला त्यहाँ जुन जाने भन्ने ठाउँ थियो नि त्यहाँनिर पुरा रोड बन्द गरिदियो, किनभने पारीतिर चाहिँ त्यहाँ चाहिँ ढलान गर्दै रहेछ। त्यही भएर 12:30 बजी साथीहरू पिकनिक लेट, एउटा ब्रेकफास्ट गरेर बिहानको मर्निङ ब्रेकफास्ट गरेर दिउँसो त्यो दिनको के त्यो उस खान्छ नि ब्रन्च हुन्छ नि ब्रन्च के, त्यो टाइममा बल्ल हामीले ब्रेकफास्ट गर्थ्यौँ। लास्ट टाइममा मेरै जित भयो भने जस्तै फुर्से खोला गयौँ, लास्ट फुर्से खोला गयौँ, पहिलाकै स्पोटमा गयौँ।
लास्टको स्पोटमै पहिला लास्ट टाइम गएको
यति फन्नी, मैले 7 जनाको पिकनिक फर्स्ट टाइम देखेको होला लाइफमा। कति पैसा तिरेर पनि कतिजना भाइहरू त्यहाँ आउनु भएन, आज चाहिँ कामै पऱ्यो कि उनीहरूको प्रोफेसनल कामले गर्दा आएन।
हो कि।
अनि 7 जना जान पिकनिक कति 5, ओहो के भन्ने हाँसो, झन्डै 5 जना नपुगेको कि। अनि हामी गयौँ, मजा त यति मजा भयो। अब मैले जस्तो सक्छु त्यति खाना बनाएँ होइन। अनि हजुरलाई म चाहिँ एकदम रमाइलो मलाई के लाग्यो भन्दा चाहिँ साथीहरू, उहाँ गएपछि होइन हामी गयौँ, ढिलै भयो, 1 बज्न लाग्थ्यो।
त्यहाँ गएपछि त यति मजा, यति खुसी लाग्यो कि हामी चाहिँ हाम्रो फ्यामिली पिकनिक चाहिँ हजुरहरूले हेरिसक्नु भएको छ होला, इफ हेर्नु भएको छैन भने हेर्नु होला होइन। हामी फ्यामिली पिकनिक जाने बेलामा चाहिँ त्यतिखेर त्यहाँ चाहिँ बारीमा चाहिँ खेतमा चाहिँ भर्खर सानो सानो भएको थियो कि तोरीको रुखहरू होइन, भर्खर सानो सानो भएको थियो, फापर पनि एकदम सानो सानो थियो। तर ओहो, आज त गएको त भराभरा तोरी फापर, यस्तो त्यो इन्भाइरोमेन्ट हुन्छ नि, एकदम मलाई त यति एक्स्ट्रा अर्डिनेरी लाग्यो, यति रमाइलो लाग्यो, म जन्नतमा छु जस्तो फिल भएको। सबैभन्दा हामी 7 जना मात्रै भएको हो, त्यो अलिकति स्याड त थियो, बट त्यहाँ गएपछि सब कुछ भोलि यति रमाइलो थियो। जो मान्छेलाई प्राकृतिकको एकदमै माया लाग्छ, नेचरको करिब जान लाग्छ, त्यस्तो यति खुसी थियो साथीहरू है। हाम्रो भ्लग एकदम एडभेन्चर छ, मलाई चाहिँ एडभेन्चर लाग्छ, यति फनी पनि छ, कमेडी पनि छ, एकदम मजा लाग्यो। 7 जना भयो भने रमाइलो गऱ्यौँ। नाच्दा
कति कमेडीहरू त हामीले खिचेनौँ पनि, किनभने हामी एकदम बिजी थियौँ कि आज। पहिला पो फ्यामिलीले काम गर्थ्यो, अहिले त आफैले गर्नु पऱ्यो सबै।
पहिलाको पिकनिकमा सब बुहारीहरूले काम गरेको नि त, हाम्रो दुइटा बुहारीहरू, आमाहरू सबैले गर्दा हामी एकदम रिल्याक्स थियौँ। तर अहिले त आफै गर्नु पऱ्यो, त्यही भएर कति भ्लगहरू सुट गर्न पाइएन। भाँडा माझ्दा नि यति कमेडी भएको थियो, त्यो पनि सुट गर्न पाएन है। हामी यति हाँस्यौँ, यति फन्नी फन्नी मोमेन्टहरू थियो, तर क्याप्चर गर्न पाएनौँ। ठिकै छ, I hope तर जेसुकै भए पनि नेक्स्ट टाइमहरूमा यस्तो फनी फनी फनीवाला भिडियोहरू ल्याउन पाऊँ, रमाइलो भयो। यदि हाम्रो च्यानलमा नयाँ कोही हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, यो भन्नै पऱ्यो होइन, विधि नै हो। पुरानो साथीहरू चाहिँ फुल भिडियो हेरेर आफन्त आफ्नो साथीहरूसँग हाम्रो च्यानललाई चाहिँ एकदम सेयर गर्नु होला प्लिज साथीहरू। सब्सक्राइबर के के
सब्सक्राइबर नै हो।
सब्सक्राइब गर्नु पऱ्यो। अनि मोनिटाइजको नजिक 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 पुगेछ होइन, 100 सब्सक्राइब पुग्न पुग्न लाग्छ।
1000।
ए 100, सरी, 1000 पुग्न लागिसकेको छ। अझै तपाईँहरूले 1000 पनि पुऱ्याएर पनि त्योभन्दा माथि पुऱ्याउनु, अनि फुल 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 भिडियो हेरेर वाच टाइम पनि पुऱ्याइदिनु होला। यति मिहिनेत गरिरहेको छौँ है। अब बहिनी बिचरा 6 दिन काममा गरेर नि एक दिन भने पनि अब भिडियो बनाउँछौँ हामीले। प्लिज, अब म धेरै चाहिँ बोल्न चाहिनँ, 10:15 लागिसक्यो है।
निन्द्रा लागिसक्यो।
थाक्न नि एकदम थाकेको छ। अनि प्लिज हाम्रो भिडियो हेर्नु होला, यति फनी फनी छ। आजको इन्सिडेन्टहरू सब तपाईँले भ्लगमा हेरेर हाँस्नुहुनेछ। कमेन्ट पनि गर्न नभुल्नु होला।
अर्काले भाँडा कति दुःख धोयौँ।
भाँडा माझ्ने मान्छे पछाडि छन् बिचरा, धेरै भाँडा माझ्ने भनेको त निशान, रोशनी, निकिताले हो। हामी चाहिँ त्यहीँ बसेर काम गऱ्यौँ। प्लिज है, यति रमाइलो छ त्यो स्पोट पनि। अनि हामी चाहिँ कस्तो छ भने खाएर सबै हाम्रो जति पनि डस्टहरू, जति पनि त्यो फोहोरहरू थियो नि, सब जलाउन मिल्ने त्यहीँ जलायो, बाँकी सब कम्पोस्टमा त मैले घरै लिएर आएको।
एउटा फोहोर गरेन, सब सफा गरेर आएको हामी।
किनभने त्यो खेतको मालिकलाई पनि लाओस् न त, एकदम सफा के अरे मान्छे आएछ भने। यहाँ पोखरामा चाहिँ यो पोखराको भन्दा नगरपालिका के पोखरा व्यवसाय समितिको नगरपालिकाको मान्छेले फोहोर नलाएर पुरा पोखरा पुरै फोहोरै फोहोर बनाएछ।
5।
त्यही माथि बाहिरको इन्डियनहरूले नि यहीँ थुप्रो फोहोर गर्छ, तर हामी चाहिँ सबै राखिदिएको, त्यही भएर हामी सबै आफ्नो डस्टहरू लिएर आयौँ। अनि साथीहरू फेरि पनि भन्छु, हाम्रो भ्लग हेरेर साथ दिनु होला होइन। यस्तै नयाँ नयाँ एडभेन्चर भ्लगको के अरे भिडियोहरूको लागि त हजुरहरूले हाम्रो पहिलाको भिडियो हेर्नु पऱ्यो, अनि हामीलाई सजेस्ट पनि गर्नु पऱ्यो भन्दै आजको दिन चाहिँ हाम्रो एकदम रमाइलो भयो। 7 जना भए पनि हजुरहरूको दिन कस्तो भयो कमेन्ट गर्नु होला। I hope so हजुरहरू सबै सन्चै हुनुहुन्छ, सबैजनाले एकदम राम्रो गर्नुभएको छ। अब आउने नेक्स्ट भिडियोमा यस्तै रमाइलो भिडियो, अबको नेक्स्ट भिडियो भनेको नि हाम्रो पक्कै पनि फेरि पिकनिकै छ है साथीहरू।
पिकनिक नै हुनसक्छ, नत्र भने अरू केही पनि हुनसक्छ, जे पनि हुनसक्छ।
जे हुनसक्छ, तर हाम्रो मामुहरूको लोसारको पिकनिक हाम्रो बाँकी छ, पोस्टपोन भएको थियो।
शनिबार अब आउने।
कति खाएको मात्रै भिडियो भन्नु होला, तर के गर्ने, यस्तै परिरहेछ, एउटा एउटै भइरहेछ, एउटै कन्टेन्ट भइरहेछ। एनिवे भन्दै हजुरहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, एकदम स्वस्थ रहनुहोस् भन्दै आजको भिडियोलाई यहाँ एन्ड गर्न चाहन्छु। क्यामेरामा छ Nikita, camera person Nikita Gurung.
Bye, good night everyone.
It's me Motu, हजुरहरूको साथी। गुड नाइट, शुभरात्रि।